जेन–जी पुस्ताको आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै जनस्तरमा सकारात्मक धारणा देखिन थालेको छ। जेन–जी पुस्ताको आन्दोलनपछि सरकार ढलेसँगै कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार कार्कीलाई संविधानको धारा 61को 4 अनुसार अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेका छन्। मुलुकको वर्तमान परिस्थितिको निकासका लागि कार्की उत्तम विकल्प भएको नागरिकहरूले धारणा राखेका छन्। मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा गरेर एकताबद्ध भई अगाडि बढ्नुपर्ने उनीहरूको धारणा छ। एक दशकदेखि सत्तामा राज गरिरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई परास्त गर्नु नै विजय भएको युवा अमृत चापागाई बताउँछन्। मुलुकलाई सही दिशामा अघि बढाउन युवा नेताहरू एकजुट हुनुपर्ने भन्दै उनले कार्कीको नेतृत्व मुलुकका लागि आशाको आधार बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्।
होइन, राम्रो लागिरहेछ। अब देशले अभिभावक पाइरह्यो होइन। अनि पछि अब धेरै महिनाको पनि होइन, फागुन 21 गतेतिर फेरि नयाँ चुनाव हुँदैछ। यसको लागि हामी सबै सकारात्मक हुनुपर्छ होइन। यसको लागि म एकदम पोजिटिभ छु, राम्रो छ। देशले 10 वर्षसम्म प्रचण्ड, शेरबहादुर, केपी ओली मात्र प्रधानमन्त्री भइराख्नु भएको थियो। अहिले नयाँ हुनुभएको छ होइन, नयाँ केही चेन्जेस आउँछ भन्ने आशा राखिरहेछौँ। यसमा चाहिँ राम्रो लागिरहेछ मलाई।
त्यस्तै वरिष्ठ अधिवक्ता देवराज कटुवालले कानुनको ज्ञान भएको र देशलाई माया गर्ने व्यक्तिलाई नेतृत्व दिनु सकारात्मक रहेको धारणा व्यक्त गरेका छन्। तत्कालका लागि मुलुकको सङ्कट टरेको भए पनि भविष्यमा आउन सक्ने चुनौतीसँग जुझ्नका लागि प्रधानमन्त्री कार्की तयार भएर बस्नुपर्ने उनको भनाइ छ।
परिवर्तन थुप्रै भए त परिवर्तनको अनुभूति नपाएको अवस्थामा विकल्पको रूपमा उत्तम विकल्प यहाँभन्दा अन्यथा अवस्था थिएन। किनभने एउटा कानुनको मान्छे र एउटा देशलाई माया गर्ने मान्छे र अन्य मान्छेहरूभन्दा अलिकति स्वच्छता भएको मान्छे भएको हुनाले योबाट आश गर्न सकिन्छ। तर पनि अब यहाँभन्दा अगाडिका पाइलाहरू धेरै अप्ठ्याराहरू छन्। सबैलाई समेटेर नलगेको कारणले, विभेदका कारणले यो भयो भनेर आज आन्दोलन भएको छ। त्यसलाई सर्वसम्मत रूपमा अगाडि बढाउनको लागि भएका विकल्पहरूमध्येमा यो अहिले आवश्यकताको सिद्धान्त अनुरूप पनि यो ठिक छ, यसलाई भरोसा गर्नुपर्छ।
अर्का युवा गणेश चौलागाईले अस्तव्यस्त राजनीतिक परिस्थितिमा अनुभवी व्यक्तिले नेतृत्व लिनु मुलुकका लागि सकारात्मक सन्देशको सङ्केत भएको बताएका छन्। युवाहरूको क्रान्तिको जगमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्नुपर्ने उनको भनाइ छ। मध्यावधि निर्वाचनबाट आउने नेतृत्वले युवा पलायनको अवस्था अन्त्य गर्नुपर्ने पनि उनको भनाइरहेको छ।
प्रधानमन्त्री एउटा पोस्टमा बस्नु मात्रै होइन, अहिलेको समग्र अवस्था हेर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स भएकै मान्छे बस्दा बेस्ट हो, किनभने ध्वस्त भएको छ नि त, अस्तव्यस्त छ, योहरूलाई चाहिँ सबैलाई हेर्नुपर्ने भएको भएर चाहिँ ठिकै लाग्छ, राम्रै हो। सबैले मानि पनि रहेछ नि त, त्यो भएको भएर राम्रो हो। एउटा युवा फ्याट्ट गएर मात्रै हुँदैन नि त, राजनीति पोलिटिक्स एउटा त्यो प्रधानमन्त्रीको सिटमा बसेर मात्रै भएन नि त। हेर्दै जाउँ, राम्रो होस्, हामी विदेश जान नपरोस्, मेन कुरा त्यही हो।
नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरिसकेका छन्। साथै फागुन 21 गते बिहिबारका लागि नयाँ प्रतिनिधि सभा चुनावको मिति समेत तोकिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।